यसले चाहिँ अलिकति आफ्नो ज्यानको सुरक्षा हुन्छ कि भन्ने आशले हैन।
हजुर
अब यहाँ हामी यति धेरै मान्छे अघिबाट तपाईँहरू भेला हुनुभयो, अहिले म पनि यहाँ अगाडि आएँ, यसले चाहिँ थाहा पाइसक्यो कि यिनीहरूले मलाई मार्दैन भनेर।
हजुर, ए हजुर हजुर।
हजुर।
Nam o men ad. Ya kuma ya. Yo. Oh, yo mo kong ya ho. Ya.
यही हो बिरालो।
Abi mo ko ya ro ya ni ba.
देखेपछि बिरालो भागो, तर यो चाहिँ अनसेफ भएपछि उसको त्यो टाउको फुलाएर बसिरहेको रहेछ क्या।
ए हजुर हजुर, उसलाई खतराको महसुस भएपछि।
हजुर। र अब हामीले समाउँदा अब औजारहरू केही छैन, अनि अलिकति तपाईँहरू भनेको त चाहिँ सर्पलाई रेस्क्यु गरेर सर्पलाई चाहिँ आफ्नो चाहिँ सुरक्षित ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ छोड्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ
विषालु चिजलाई चाहिँ सर्पले लिएर राम्रो अक्सिजन यसले फिल्टर गरेर फाल्छ।
त्यस कारणले गर्दाखेरि हामीले पनि यो सर्पलाई चाहिँ मार्नु हुँदैन भन्ने कुरो केही ज्ञान पाएको हुनाले।
हजुर हजुर। केमा छ?
को यो फोहोरको उँधोपट्टि ठ्याक्कै फुलिरहेको।
उति पो बसिरहेको छ भाइ।
ए छ दाजु, मर्निङ दाजु, कहाँनिर?
मर्निङ। उदे
ए
लु कोकोहरू पनि आउनु अब हेर्नु अब चाहिँ। समाज छ अरे, समाज छ अरे भाइहरूले। बिरालो थिएछ र बिरालोले गरिरहेको रहेछ। छिटो आउनु हेर्नु भने हुने त।
Ba lo di mo pa lo nani.
हामीले केही सहयोग गर्नुपर्छ भाइ।
दाजु सिधा ल पानी
ए ल ऊ यो न म त खाम ओडा
ए लुको लुको ने पोछा भनेका र अबि पोछा बेरै
पछाप त मन लो गोमन।
Abui.
छ यो वानी वानी ए यो ओटा
Ale mo ko tang da awal nung.
यो अबि मुआनी के
O tang da awal nung peri.
लु यहाँ आउनु त, यहाँ ओडा बनाउनु खोइ रेवा छोडिदिउँ त, हामी त हेरिन्छ कि।
हो खै
Ba mo tin.
ओ यो
Abui.
बिरालोले कसरी देखो
Goman.
ओ यो ओटाङ्गा खाखान्या लु काटिने काटिने
Abui baba no peso da bidan.
ल म अब त्यो उ गरिदिन्छु।
खै त
Mana ngai?
बाने उया
हो ती बस्नु, हो ती केही हुँदैन,
Hah?
आउँछ
त्यहीँ बस्न आउँदैन, म पक्रिहाल्छु कि।
ए पक्रिनु
हजुर म समाउँछु, होइन होइन सर्पलाई समाउँछु, तपाईँहरू हो ती बस्नु नडराई,
Eh, la la.
यहाँ
केही पनि हुँदैन।
La la.
फुस्केर आयो भने आमा
यहाँ देखाइदिन्छु दाजु थोरै मलाई।
Bosak kala pere.
यो मोटा बिरालो पो भन्दा
साथीहरू नमस्कार, यति बेला हामी उर्लाबारी, मोरङको उर्लाबारी 4 नम्बर किसान चोकमा आएका छौँ।
गयो त भाइ।
त्यहाँ यसो थिच्नु न स्क्रिनमा।
ऊ म के हुँदा बोको खाम खाने
Bai
किसान चोकमा छौँ र यहाँ चाहिँ सर्प निस्किसके पछाडि हामी यहाँ उद्धारको लागि आएका छौँ होइन।
आनन्द वाटाई म
यसलाई चाहिँ उद्धार गर्नेछौँ, केही समय तपाईँहरूले हेरिदिनु होला। र यो चाहिँ स्पेक्टिकल कोब्रा भनिन्छ इङ्ग्लिसमा, नेपालीमा गोमन सर्प, एकदमै विषालु सर्प।
देवे नातिसेना
अब अहिले चाहिँ जाडोको मौसम अलिकति धकिलिँदै सकिँदै अहिले गर्मीको सिजन चाहिँ सुरु भइसकेको छ होइन, त्यही भएर सर्पहरू देखा पर्ने गर्छ।
menu lah lap namu.
अब गर्मीको सिजनमा चाहिँ धेरै अत्याधिक मात्रामा सर्पहरू देखा पर्छ। अब यो एउटा उदाहरण भयो होइन।
Ande kita dah ni.
अब निस्किँदै निस्किँदै अब धेरै सर्पहरू चाहिँ यहाँ यसरी नै देखा पर्छ।
Dak yang mu.
दा को इ वा यो
यहाँ त नेट छ कि छैन दाजु तपाईँकोमा?
छ
उ पर
नेट छ आन्टी यहाँ? के छ पासपोर्ट? नत्र स्क्यान गरिदिनु न।
गोमा अब कसरी आउँछ होला
एकैछिन उयो फेसबुकमा पनि लाइभ गरिदिउँ भनेर नि दाजु,
ए
आउँदैन भन्छ
डराउनु पर्दैन।
आम्याङ ए छ त्यहाँ
Bi. Tara la ma tai mu ne.
uncle नमस्कार,
नमस्कार हजुर।
आज त यहाँ तपाईँको घरमा नाग आएछ नि।
यो नाग होइन, यो चाहिँ गोमन सर्प भन्छ,
हजुर
Nak nge yo ngana.
हजुर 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 हजुर।
यो नाग होइन। नाग चाहिँ
हजुरको थोरै परिचय दिनु मिल्छ अङ्कल?
म मोहन राई हो।
हजुर
यो गोमन सर्पहरू पहिलेदेखि नै यहाँ देखा पर्ने गर्थ्यो, तर अब गर्मी सिजन आयो नि त, त्यस कारणले गर्दा चाहिँ अहिले यो गर्मी दुलोदेखि चाहिँ निस्केको रहेछ।
हजुर हजुर ए हजुर,
यहाँ अघिदेखि बिरालोले भेटाएछ र यहाँ बिरालोसँग चाहिँ हेराहेर गर्दै बस्दो रहेछ क्या।
बिरालोसँग बसिरहेको रहेछ होइन?
हजुर, बिरालो एकतिर बसिरहेको थियो, हामीलाई देखेपछि बिरालो भागो, तर यो चाहिँ अनसेफ भएपछि उसको त्यो टाउको फुलाएर बसिरहेको रहेछ क्या।
ए हजुर हजुर, उसलाई खतराको महसुस भएपछि।
हजुर, र अब हामीले समाउँदा अब औजारहरू केही छैन।
हजुर हजुर
अनि अलिकति तपाईँहरू भनेको त चाहिँ सर्पलाई रेस्क्यु गरेर सर्पलाई चाहिँ आफ्नो चाहिँ सुरक्षित ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ छोड्दै हुनुहुन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई खबर गरेको।
हस्, धन्यवाद अङ्कल। अब यसलाई समाउँ होइन, बिस्तारै रेस्क्यु गरौँ।
हजुर हजुर हजुर,
मेरो यहाँ पन्जा छ,
ल
स्क्यान भएन दाजु?
खाने खाने।
भयो
म थिनी yang
uncle? यहाँबाट उयो भिडियो खिचिदिनु ल, लाइभ पनि गरिदिनु पऱ्यो, यसो
मलाई त आउँदैन त,
ओके भने नि नानी
देखाइदिनु मात्रै हो।
देखाइदिनु।
महिलाले देख उ गर न।
म देवले फोन गरेर
देवलाई फोन गरेको
देख्नुभयो दिमा कहाँ रहेछ हौ?
ओ पर छ नि यहाँ
मोरङ
वडा नम्बर 4।
ए ओडा न ऊ भिडियो मात्र।
4 नम्बर।
खिचाइ नाम ओ मेन आदि नाम याको माया यो होला। यो मोकोङ हो या
यही हो बिरालो।
ए
अब मोको हेरो या नि बादाइ सु बानी यो टोली ओटाङ ओ मोडा त दा yang laisa
बिचराले हेर्दै बस्दो रहेछ,
दिमाहरूलाई त निकै डर लाग्दो रहेछ नि।
bo डर लाग्छ नानी कना नु माथेङ
देखाइदिनु मात्रै तपाईँहरूले।
हुनु पनि छोपेर ल्यायो भने अनि
ल यति बेला साथीहरू हामी किसान चोकमा आइसकेका छौँ होइन। यहाँ चाहिँ गोमन सर्प छ, यसलाई चाहिँ उद्धार गर्ने क्रममा छौँ हामी।
ओइ तिमीलाई पनि चढै है
अलिकति सेफ भएरै उद्धार गर्नुपर्ने हुन्छ, किनभने विषालु सर्प हो यो।
मैले
चाहिँ अहिले सर्प उद्धार गर्ने पन्जा चाहिँ दोकानमै छ होइन, यो यसो सेफ्टीको लागि यसलाई उद्धार गरौँ।
मोमेन अब kita mula
अलिक सिधा ल, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
अब या
ल यो चाहिँ गोमन सर्प हो होइन, यसलाई नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा भनिन्छ।
म उतापट्टि आउँछु ल।
एकदमै यो विषालु होतीबाट देखाउँदा हुन्छ दाजु।
ए ल
हो।
ल एकदमै रिसाइरहेको छ यो चाहिँ, किनभने हजुर
जस यो अहिले के भएर यति लाटो भइरहेछ?
यो लाटो भन्दा पनि के भयो भने यसले चाहिँ अलिकति आफ्नो ज्यानको सुरक्षा हुन्छ कि भन्ने आशले होइन।
हजुर
अब यहाँ हामी यति धेरै मान्छे अघिबाट तपाईँहरू भेला हुनुभयो, अहिले म पनि यहाँ अगाडि आएँ, यसले चाहिँ थाहा पाइसक्यो कि यिनीहरूले मलाई मार्दैन भनेर।
हजुर, ए हजुर हजुर,
हजुर, यिनीहरूले चाहिँ उद्धार गर्नु आएको भनेर बुझिसक्यो।
ए
नत्र त अब सर्पले, जुनसुकै सर्पले पनि खेद्दै खेद्दै टोक्ने होइन मान्छेलाई।
हो,
यसलाई असर पुऱ्याए। अब मैले यसलाई यहाँ यसरी छुएँ भने यसले टोक्ने हो। ए हजुर, त्यो हो कुरा।
ए ए हजुर हजुर, छुएपछि
हजुर, त्यसैले सर्प कुनै पनि नमारौँ होइन। सर्पले चाहिँ वातावरणलाई जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ। अब अहिले जाडोको सिजन छ होइन, अलिअलि अब गर्मी सुरु हुनु लाग्यो।
हजुर हजुर हजुर
अहिले फागुन होइन अङ्कल, फागुन आज 5-6 गते भइसकेको छ, 5 गते।
हजुर हजुर, 5 गते हो।
र अब चैतदेखि त धेरै गर्मी पनि सुरु हुन्छ। यो एउटा उदाहरण मात्रै हो।
हो
यस्तो सर्प त हामीले दिनमा 8-10 वटा पनि रेस्क्यु गरेर हिँडेको छौँ गर्मीको सिजनमा।
हो
अब चाहिँ तपाईँहरू सतर्क हुने बेला भएको छ होइन।
हो,
अलिकति गर्मीको सिजनमा हुन त मान्छे सुतिरहेको ठाउँमा आएर यो सर्पले टोकिहाल्ने डसिहाल्ने त होइन,
यता फर्क्यो भने त सको छ साथ।
होइन,
र पनि हामी दिनभरि काममा गएको हुन्छौँ, अफिसमा गएको हुन्छौँ, खेतबारीमा गएको हुन्छौँ, आएर आफ्नो सुत्ने बेलामा बेडलाई सफा गर्ने, झुलको प्रयोग गर्ने गर्नुपर्छ होइन।
हो
त्यसैले सर्प चाहिँ हामीलाई चाहिने चिज हो भन्न चाहन्छु।
हो
यसलाई चाहिँ जोगाउनुपर्छ। यो सर्पले टोकिसके पछाडि, विषालु सर्पले टोकेपछि यही सर्पको विषबाट चाहिँ बनेको औषधि, यसकै विषबाट बनेको औषधि हामीलाई लाएपछि मात्र हाम्रो ज्यान बच्छ।
हो।
अनि इकोसिस्टमलाई ब्यालेन्स गर्छ। सूर्यबाट आउने विकिरणलाई यसले खान्छ, जुन चाहिँ घामबाट आउने विकिरणलाई चाहिँ यसले तापेर होइन, विषालु विकिरणलाई चाहिँ खाने, अनि त्यहाँदेखि कार्बन डाइअक्साइड खाने, अक्सिजनलाई फिल्टर गर्ने काम पनि गर्छ। र
एउटा प्रश्न म सोध्न चाहन्छु सर, यो मान्छेलाई असर गर्ने विषादीहरू पनि यसले लिन्छ भन्ने कुरो सुनेको थिएँ, हो कि होइन सर?
हजुर सोध्नु न। हजुर हजुर लिन्छ। विषालु विषालु चिजहरू भयो, जस्तै अब धेरै खालको अब बोट बिरुवाबाट पनि त्यो नराम्रो कार्बन के अरे अक्सिजनहरू आउने गर्छ होइन।
हजुर हजुर,
नराम्रो चिजहरू धेरै छ नि त, त्यस्तो विषालु चिजलाई चाहिँ सर्पले लिएर राम्रो अक्सिजन यसले फिल्टर गरेर फाल्छ।
हो हो। त्यस कारणले गर्दाखेरि हामीले पनि यो सर्पलाई चाहिँ मार्नु हुँदैन भन्ने कुरो केही ज्ञान पाएको हुनाले तपाईँहरूलाई आज यहाँ चाहिँ रेस्क्युको लागि हामीले बोलाएको छौँ।
हजुर हजुर हजुर
र यसको चाहिँ अब राम्रोसँगले सुरक्षित ढङ्गले तपाईँहरूले रेस्क्यु गर्नुहोला भन्न म चाहन्छु।
हजुर, यो सुरक्षित साथ चाहिँ हामी उद्धार गरेर यसलाई यसको सुटेबल ठाउँ, यसको चाहिँ अलिकति सुहाउने ठाउँ होइन, पानीको अलिकति स्रोतको नजिक लगेर यसलाई छोड्नेछौँ।
हजुर हजुर हजुर, ए हजुर हजुर,
एकदमै यो
ए यता त आउनु,
यहाँ दिन त दाजु एकचोटि
त्यो त हातमा त भ्याउँछ नि फेरि।
भ्याउँदैन, यसलाई यस्तो गरौँ न। ल
झन् झन् आउँछ यो चालक नै
डराउनु पर्दैन, डराउनु पर्दैन तिमीलाई।
यसको चाहिँ एकदम तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल यसलाई चाहिँ मैले यहाँ हालिदिइसकेको छु होइन, एकदमै विषालु हुन्छ। यसलाई बान्ने पनि ल्याउनु भयो।
सुत्रीले
हजुर
यहाँदेखि भागेको भए कुन चाहिँले हिर्काइ मार्थ्यो।
हिर्काइ मार्थ्यो पनि अब नराम्रो दुर्घटनाहरू पनि घट्न सक्थ्यो।
घट्नु ठुलो घटना घट्न सक्थ्यो
दाजु अघिको जस्तो तेर्सै खिच्दिनु यसरी।
यसरी।
हजुर
समातेर लगेपछि त सुरक्षित भयो नि, ऊ पनि बाँच्यो, मान्छे पनि बाँच्यो।
हुन्छ, अलिक दह्रो ल्याउ न, यो त चुडी जान्छ।
हुन्छ हुन्छ, डरै छ पुरै यहाँ स्या स्या गरिरहेको छ यहाँभित्र पनि।
हो, आवाज आउने रहेछ नि।
हजुर ल धन्यवाद होइन। सर्प नमारौँ, सर्पलाई जोगाउँ। अब गर्मीको सिजनहरू आएको छ होइन, अलिकति सतर्क हुन चाहिँ अनुरोध गर्दछु है त।
हो, ल सर, धन्यवाद तपाईँलाई पनि। लाइफ हो।
हुन्छ दाजु भयो।
ल भाइ, यो
एकैछिन
अनि भरे सर्प भाग्दा लडी जानुभयो भने चाहिँ
अब आमाहरूलाई एक दुईवटा प्रश्न।
हुँदैन, आउनु नि भन्यो नि आयो।
लडी गयो भने त गाँठो।
आमाहरू नमस्कार है।
नमस्कार है,
नमस्कार नानी, नमस्कार।
सर्प देख्नुभयो नि?
देख्यौँ
देख्यौँ है,
हजुर।
बाबु, देख्यौँ।
देख्यौँ,
कुन सर्प हो आमा? पहिले पनि देख्नुभएको थियो यस्तो खालको सर्पहरू?
हामी त नहेरेको, यता बसेर हेरे होला।
हेरेको म त गोमन भनेर हेरेको है।
हजुर।
अब पक्रिनु भयो राम्रो, मार्नु चाहिँ नहुने, कहाँ कुन देशमा अब पुऱ्याउनुहुन्छ।
लो राम्रो भयो।
मासु जोख्ने भए जोख्दै हुनुहुँदो रहेछ त।
800 ग्राम।
यो सर्पलाई जोख्दै हुनुहुन्छ है हाम्रो अङ्कलले।
हजुर, 800 ग्राम रहेछ।
हजुर।
अब यो बोरा 100 ग्राम भने 700 ग्राम, 50 ग्राम होला यो बोरा।
ए अनि यो
यो होइन, यो त यहीँ काँटा मिलाइएको हुन्छ।
कटाएर? ए हजुर हजुर,
जस 3 पाएको रहेछ आजको गोमन सर्प।
3 पाको जस्तै यहाँ मासु पनि छ होइन।
हजुर,
ल धन्यवाद।
ल ल सर।
हुन्छ साथीहरू नमस्कार। यति बेला चाहिँ हामी जङ्गलमा आएका छौँ यो सर्पलाई छोड्नको लागि र मोरङको उर्लाबारी 4 नम्बर किसान चोक बाट चाहिँ हामीले मोहन सिंहको घरबाट चाहिँ उद्धार गरेर ल्याएका थियौँ। र यो चाहिँ बिहानदेखि नै के अरे त्यो बिरालोसँग लाप्पा खेलेको अवस्थामा रहेछ र ठाडो परेर बसिरहेको थियो म जाँदाखेरि होइन। अहिले पनि सायद यो एग्रेसिभै छ, हेरौँ। यसलाई चाहिँ जङ्गलमा लिएर आएका छौँ छोड्नको लागि। ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ठाडो हानिदिइहाल्नु, हानिदिइहाल्नु।
क्यामेरा।